27 जुलाई 2022 शहिदलाई श्रद्धाञ्जली तथा प्रार्थना सभा धोतरे चियाबारी अन्तर्गत शहिद बेदीमा सम्पन्न गरियो। शहिद भद्रसिंह राई, शहिद दावा लेप्चा र शहिद गुमानसिंह लिम्बूलाई स्मरण गर्दै स्थानीय धोतरे चियाबारीका सम्पूर्ण क्षेत्रीय दलहरूमा गोरामुमो, गोजमुमो, भागोप्रमो, हाम्रो पार्टी र टीएमसीका प्रतिनिधिहरू एउटै समूहमा आएर गोर्खाल्याण्ड आन्दोलनमा वीरगति प्राप्त गरेका वीर वीराङ्गना शहिदहरूको नाम स्मरण गर्दै श्रद्धाञ्जली चढाएका छन्।
को जुन चाहिँ बलिदान जुन प्रकारले उहाँहरूले दिनुभएको छ त्यसलाई कस्तो प्रकारले हामीले कदर गर्नुपर्ने यो अलिकति हामी पछौटे नै भनौँ है, अलिकति हामी ब्याक फुटै भएको जस्तो हामीलाई उहाँले एउटा अवगत हामीलाई एउटा फेरि जागरुक गराउनु भयो यो विषयमा सम्झाएर। र मलाई लाग्छ यो एउटा सत्य कुरो हो। अन्त आज म एउटा सानो तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु है, जुन विशेष यहाँनिर यो शहीद वेदी बनाएको छ है, यो सायद अब मलाई त याद छैन है, यो 88 देखि बादै बनाएको होला, तर अहिलेसम्म यसको पुनर्निर्माण भन्ने कुरो यसलाई है मेन्टेनेन्स है, यहाँनिर जग्गाहरू छ, अब धेरैवटा पार्टी चेन्जेस पार्टीहरू भइसक्यो है, धेरै प्रकारको पार्टी आइसक्यो, तर यसलाई पुनर्निर्माण यसलाई अलिकति एक्सटेन्सन गरेर बनाउने है, यसको अलिकति सुहाउँदिलो बनाउने अहिले कसैले पनि सोचिदिएको छैन यो विषयमा है। र आज म तपाईँहरू समक्ष अनुरोध गर्न चाहन्छु, हामी एउटा यसलाई अलिकति प्रोग्रामहरू गर्ने है, अलिकति यसो जग्गा पनि छ, अलिकति परसम्म एउटा पुनर्निर्माण कमिटी गठन गरेर यसलाई हामीले अलिकति बनाउने तर्फ हामीले सोच्दा कसो होला है, यो किनभने अलिकति सोच्नुपर्ने विषय नै आएको छ यो।
भिन्न भिन्न राजनीतिक पार्टीमा सामेल हुनुभएको छ। म भोट त तपाईँको जीएनएलएफ हो, तर गएर त्यो भोटमा त फल लाग्दैन, तपाईँको भविष्यमा गएर फल लाग्ने त हाँगामै हो। त्यसैले अब सबैले अब शहीदको सपना तपाईँहरूले के चाहिँ थियो आफ्नो आफ्नो पार्टीको पक्षबाट, पार्टीभन्दा पनि जातिलाई अलिकति आफूले अलिक माथि राखेर यो राजनीतिक कार्यक्रम गऱ्यो भने असल होला जस्तो लाग्छ। कारण अब हामी यहाँनिर अब हेर्नुहोस्, अब म अब त्यो फल्नाले यो गर्यो, ढिस्काले त्यो गर्यो, फल्ना पार्टीले त्यो, उतापट्टि नजाउँ। एउटा यथार्थ कुरो चाहिँ के हो भने हामी बङ्गालमा 12 लाख गोर्खाली छौँ, सबै पार्टी मिलाएर। अब हामीले चाहिँ यहाँनिर गोर्खाल्यान्डको लागि लड्नु छ तपाईँको 12 करोड अन्य भाषीसँग। त्यसले गर्दाखेरि जबसम्म तपाईँ हामी एक हुँदैनौँ, जबसम्म अब एउटै पार्टीमा नभए पनि तर मुद्दामा त हामी एक हुन सक्छौँ। अन्त यो सम्भव मैले यसरी हेर्दाखेरि चाहिँ म चाहिँ सम्भव हुन्छ जस्तो कोही कोही बेला लाग्दैन, निराशा मलाई पनि हुन्छ। अब अझ अहिले हेर्नुहोस्, मेरै पार्टीको कुरा गर्नुहोस्, अब हामी गोर्खाल्यान्डदेखि आएर कुरा गर्दै गर्दै आएर सिक्स सेड्युलदेखि अहिले आएर पिपिएस के हो के हो, हामी जानुपर्ने कहाँ पूर्वतिर, फर्किछौँ हामी पश्चिमतिर। यो दुःख लाग्दो कुरा छ। अन्त त्यसले गर्दाखेरि म अब आज अब हाम्रो शहीदले अब जुन चाहिँ अहिलेसम्म प्राण आहुति दिएको गोर्खाल्यान्डको लागि हो, तर गोर्खाल्यान्ड हुनु त धेरै मुस्किलै छ तपाईँको। अब यहाँ त डिभाइड एन्ड रुल हो, स्टेट गभर्मेन्टले गरि नै रहेको छ।